आशा अनुसार काम भएन भने असन्तुष्टि पोख्ने ठाउँ हुन्छ।
चाहिँ यस्ता घटनाहरू हुन नदिने र यो दुःखद घटनामा सरकारले चाहिँ
त्यसैले यस्तो भेटघाटमा असन्तुष्टिहरू आउनु स्वाभाविकै हो।
जिम्मेवार भएर चाहिँ अगाडि हिजो मात्रै गृहमन्त्री पठाइएको
हामी खास गरेर सुनसरीमा जुन घटना घटेको थियो र त्यसबाट चाहिँ
गृहमन्त्रीले यति हुन गृहमन्त्री चाहिँ योभन्दा पहिला चाहिँ विभिन्न काममा चाहिँ आफ्नो एक्टिभिटी अगाडि लाग्नु भएको छ।
देशभरि या मधेसभरि साम्प्रदायिक दङ्गाको रूपमा जुन रूपान्तरण भएको हो, दिन प्रत्येक दिन चाहिँ बढिरहेको हो, त्यसमा हामी चिन्तित भएर यो राज्यले, यो सरकारले यसलाई संवेदनशील भएर हेर्नुपर्छ, जिम्मेवार भएर हेर्नुपर्छ र यो समस्याको समाधान सरकारले गर्नुपर्छ।
मिडियाको समयको उहाँले आफ्नो चाहिँ नेटवर्क काठमाडौँमा पनि भयो। तर यो भइरहेको छ। यही समय सामान्य के अरे गृहमन्त्री र त्यहाँका चाहिँ उनको चाहिँ परिवारसँग चाहिँ छलफल गरेर चाहिँ समाधान निकालेर सायद त्यो सुनसरीबाट चाहिँ के अरे सिरा अथवा चाहिँ जनकपुर अथवा चाहिँ महोत्तरी बाराबाट चाहिँ फैलिँदैन। त्यो विषयमा चाहिँ यो कुरामा उहाँले चाहिँ आफ्नो चाहिँ गम्भीर र अब उपरान्त चाहिँ यस्ता हुँदैन भन्ने कुरामा चाहिँ विश्वास
यो 5-6 दिन भइसकेको थियो हिजोसम्म, अनि हामी बसेको पनि थियौँ, केही मधेसवादी दलहरू नेताहरू हामी बसेका थियौँ र हामी 8 बुँदे एउटा निर्णय गरेका थियौँ, जो हिजो हामी रासोपा पार्टीको सभापति रवि लामिछानेलाई दिएका थियौँ र आज प्रधानमन्त्रीलाई समेत हामी अवगत गरायौँ।
मैले यो घटना घटेपछि खास गरी नेपाल समुदायबाट नेता हुनुहुन्छ, नेताहरूले नेताहरूलाई कसरी हुन्छ यो, किनभने यो हाम्रो चाहिँ सबभन्दा देशको सबभन्दा सुन्दरता भनेको बहुजाति बहुभाषिक धार्मिक देश।
र हाम्रो मुख्य कुरा के थियो भने यो घटना जुन आगोको त्यो चाहिँ त्यो मधेसमा फैलिरहेको छ, त्यसलाई रोक्नु पर्यो। त कसरी रोकिन्छ त? राज्यले रेस्पोन्स नगरेपछि, प्रधानमन्त्रीले रेस्पोन्स नगरेपछि, सरकारले रेस्पोन्स नगरेपछि त्यो त रोकिँदैन नि।
त्यस कारणले चाहिँ बहुधार्मिक देशमा हामी मिलेर बसिरहेको समाजमा यस्तो प्रकारको चाहिँ घटनाले कसैले पनि राम्रो हुँदैन। त्यस कारणले संयमता अपनाउनु र त्यो घटनालाई चाहिँ सबैले चाहिँ दुःख व्यक्त गर्नुपर्छ र यस्ता घटना दोहोरिन नदिनु यो व्यक्तिगत यसको झैझगडालाई साम्प्रदायिक बनाउनु हुँदैन भन्ने विषयमा चाहिँ हामीले चाहिँ यो आफ्नो स्तरबाट चाहिँ चाहिँ के अरे यो कुरालाई चाहिँ हामीले चाहिँ समुदायसँग गयो भने समुदायले पनि यो कुरालाई मनन गरेर चाहिँ दोहोरो प्रतिकार अगाडि बढ्न सक्छ।
त्यसैले यसमा सबै पक्षको सहयोगको आवश्यकता छ। हामी सबै त्यसमा सहयोग हामी गरिरहेका हौँ, सहयोग गर्न तयार छौँ। सबै पक्षको सहयोग लिएर प्रधानमन्त्रीजी, सरकार चाहिँ यो साम्प्रदायिक दङ्गालाई रोक्नु पर्यो। यो मान्छे मान्छेबाट डराउने अवस्था समाजमा आउनु चाहिँ देशको हितमा होइन, समाजको हितमा होइन, हामी नेपालीको हितमा होइन।
त्यस कारणले यो समाजको कुरा हो, यो कुनै व्यक्तिको कुरा होइन।
यो सामाजिक सद्भावलाई कुनै पनि हिसाबले चाहिँ हामीले मेन्टेन गर्नुपर्छ, कायम गर्नुपर्छ।
सिङ्गो समाज जो चाहिँ मिलेर बसिरहेको समाजमा विगत लामो समयदेखि चाहिँ आज नेपालको सुन्दरता यही हो।
त्यसको लागि चाहिँ पहल गर्नु पर्यो, प्रधानमन्त्रीले पहल गर्नु पर्यो।
विश्वभरिमा यस्ता देश कुनै पनि जाति देश जाति मिलेर बसिरहेको देश।
र ढिलो भए पनि तपाईँ हिजो देशको नाउँमा सम्बोधन गर्नुभयो, त्यसको लागि धन्यवाद छ।
त्यस कारणले यस्ता चाहिँ समयमा यस्ता चाहिँ कारणले यो चाहिँ तपाईँको नराम्रो हुनु भनेको सिङ्गो समाजको लागि।
अझ 3-4 दिन पहिले नै गरिदिएको भए यो आगो चाहिँ त्यो ठाउँमा जाने थिएन।
त्यस कारणले एक तत्त्व छ, जुन चाहिँ यो बेला बेलामा चाहिँ खास गरी धार्मिक यात्रामा त्यो तत्त्वहरू चाहिँ संलग्न भए र त्यो तत्त्वहरूले चाहिँ यो घटना घटाउने, विभिन्न जिल्लामा एउटा जिल्लामा घटना हुन्छ भने अर्को जिल्लाबाट चाहिँ संलग्न गरेर त्यहाँ घुसपेट गरेर घटना घटाउने, ताकि चाहिँ एउटा चाहिँ युद्धको एउटा चाहिँ मतलब अवसर दिनको लागि पनि यो तत्त्वले चाहिँ काम गरेर आउँछ।
र हिजो गृहमन्त्रीले जुन सम्झौता गर्यो त्यो पनि पहिले नै गरिदिएको भए यसरी चाहिँ यो चाहिँ हुने थिएन भनेर उहाँलाई हामीले भन्यौँ। तर खैर देर आए दुरुस्त केही छैन। अब भयो, सम्झौता भयो, तर रद्दीको टोकरीमा नफाल्नु होला। विगतमा सरकारहरूले यी सम्झौताहरू, यस्ता सम्झौताहरू गरेर रद्दीको टोकरीमा फाल्दो रहेछ।
यसप्रति चाहिँ सिङ्गो समाज र सिङ्गो देश र खास गरी सबै आफ्नो स्तरबाट चाहिँ सचेत भएर चाहिँ अगाडि बढ्नुपर्छ।
हामीसँग नै हामीले इक्जाम्पल नै दियौँ।
हामी चाहिँ कहिले पनि सम्बन्धको पक्षमा चाहिँ लाग्ने भन्नाले होइन, देश उज्जवल बलियो देश, शान्तिको देश, अमन चयन कामनाको हामी चाहिँ सबैले चाहिँ राख्नुपर्छ।
64 साल फाल्गुन 16 गते 8 बुँदे सम्झौता मधेससँग यी तपाईँको कुर्सीमा बस्ने सरकारले तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र एमाले माओवादी प्रचण्ड माधव नेपालको अगाडि राखेर मधेससँग गरेको सम्झौता थियो।
त्यस कारण यस्ता विषयमा चाहिँ समुदायलाई सचेत गराउने काम हामीले गरिरहेछौँ भने विभिन्न सेक्टरले पनि अहिले आफ्नो चाहिँ काम गरिरहेको छ।
दर्जनौँ मान्छे मारिएको थियो, शहीद भएको थियो। र त्यो 8 बुँदे सम्झौता गरेर जब संविधान बन्यो 72मा, त्यसलाई रद्दीको टोकरीमा फालेर अनि गोली ठोकी ठोकी चाहिँ संविधान जारी गर्ने यही कुर्सीमा बस्ने मान्छेले गरेको थियो।
मिडियामा विभिन्न राजनीतिक दलका नेताहरू, खास गरी नेताहरू अहिले आएर चाहिँ यो विषयमा चाहिँ सरकारलाई चाहिँ ध्यान आकर्षण गराएको अवस्था छ र सरकारले पनि यो विषयलाई चाहिँ एकदम हामी चाहिँ मतलब गहिरो ढङ्गले चाहिँ समाधान गर्छ भन्ने
त्यो धोखाधरी विगतमा पनि भएको हो, अहिले पनि धोखाधरी नगर्नु होला है प्रधानमन्त्रीजी।
प्रधानमन्त्रीलाई हामीले चाहिँ यस्ता घटना चाहिँ दोहोरिन नदिनुको लागि र जुन कहिलेकाहीँ प्रशासनले चाहिँ मतलब ढिला सुस्ती गर्छ र तपाईँको जुन सरकारको चाहिँ संयन्त्र छ त्यसले चाहिँ सही चाहिँ मतलब समयमा चाहिँ के अरे डिसिजन नगर्नु र के अरे समाचार अथवा चाहिँ मतलब कुनै पनि त्यहाँ घटना घटिरहेछ, घट्नुभन्दा अगाडि चाहिँ त्यो संवेदनशील एक्टिभ भएर चाहिँ काम नगर्नु, यसमा चाहिँ विशेष सरकारले चाहिँ विशेष गम्भीर हुनु पऱ्यो भन्ने कुरामा यो विषयमा चाहिँ प्रधानमन्त्रीले पनि काहीँ न काहीँ चाहिँ अलिकति चाहिँ कमी कमजोरी भएको भन्ने कुरामा चाहिँ उहाँले चाहिँ
किनभने तपाईँ त त्यो जनकपुरको धरतीमा गएर बोल्नु भएको थियो, मधेसी छौरा प्रधानमन्त्री हेतै, बलगर संघीयता लेतै, जनकपुर नै जा काठमाडौँ नै जाके प्रधानमन्त्री, त्यस्तो चाहिँ सेन्टिमेन्टल चाहिँ जनताले वचन दिनुभएको थियो। त त्यो चाहिँ तपाईँको जो 182 सिटमा 2/3 त मधेसले नि समर्थन पुर्याइदिएको हो। प्रत्यक्ष समानुपातिक दुइटै जोड्दाखेरि 182मा 2/3 मधेसले दिएको समर्थन हो। त्यसलाई सम्मान गर्नुहोस्। त्यो सम्मान तपाईँले दिएको वचनलाई मेन्टेन गरेर, त्यो वचनलाई पुरा गरेर चाहिँ
होइन, गृहमन्त्री सरकारको तर्फबाट गृहमन्त्री
को नाउँमा होस्, बलियो संघीयता बनाउने, जो संघीयता काम नकाजको संघीयता बनाइएको हो त्यसलाई कसरी बलियो बनाउने, कसरी समावेश, कसरी त्यो चाहिँ अधिकार सम्पन्न बनाउनु, स्वायत्त कसरी दिने लगायतका कुराहरू होला नि त्यहाँ त।
हामीले नै सरकारले नै पठाएको हो र त्यस कारण यो विषयमा हामीले भन्यौँ कि गृहमन्त्री जानु पनि ढिलो भयो। जुन गृहमन्त्री चाहिँ योभन्दा पहिला विभिन्न चाहिँ के अरे कुनै कारणवश कसैलाई केही अन्याय भएको खण्डमा उहाँ तर यहाँ मान्छे मरिसकेको अवस्थामा, 5 दिनसम्म त्यहाँ लास नउठेको अवस्थामा तर 5 दिनसम्म नजानु भनेको त्यो घटनाले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि त्यो फैलियो, विभिन्न अन्त जिल्लामा फैलियो।
त्यसैले त्यो वचन अनुसार अहिले जुन यो घटनामा, यो सुनसरी घटनामा यो जुन साम्प्रदायिक दङ्गा जुन फैलाइएको हो, यसमा के भएको त?
त्यस कारणले यो विषयमा चाहिँ सरकारले चाहिँ आफ्नो चाहिँ धारणा पनि राखे र काहीँ न काहीँ अलिकति गरेको पनि अवस्था छ।
यसमा दोषी को त? त्यो दोषीलाई पहिचान गर्नु पर्यो, कारवाही गर्नु पर्यो। पहिलेका सरकारले पनि त्यो मधेसमा यो कमरभन्दा माथि छाती र टाउकोमा गोली ठोकेकै हो र तपाईँको सरकारले पनि त्यो चाहिँ सुनसरीमा टाउको र छातीमा गोली ठोकेको हो।
यो खास गरेर सुनसरीको अब मधेसतिर पनि फैलियो होइन, हिजो सिराहामा गोली चल्यो, एकजना किशोरले ज्यान गुमाउनु पर्यो,
हो, त्यही त म भन्दैछु। त्यो चाहिँ विगतमा पनि हो, अहिले पनि भइरहेको छ। अहिले पनि त्यो कमरभन्दा माथि नै त्यो चाहिँ दर्जनौँ के अरे गोली ठोकिएको हो नि त।
गोली लागिरहेको छ।
त यो छानबिन गर्नुहोस्, कसले गर्यो? परिवर्तनको लागि आएको सरकार त कुराले मात्रै त परिवर्तन हुँदैन, व्यवहारले परिवर्तन देखाउनु पर्यो। शासन र संविधानमा त्योमा परिवर्तन देखाउनु पर्यो भनेर सबै हामीले प्रष्ट रूपमा डिटेलमै 2-2.5 घन्टा हामी चाहिँ सबै कुरा प्रष्ट रूपमा हामी प्रधानमन्त्रीलाई अवगत गरायौँ। सरकारले के भन्यो, प्रधानमन्त्रीले के भन्यो, प्रधानमन्त्रीले सबै कुरा बडा विस्तार रूपमा सहज रूपमा चाहिँ सुन्नुभयो र यो सबै कुरालाई आत्मसात उहाँले गर्नुभयो। विगतमा जसले गर्यो उसको जिम्मेवार विगतका पार्टी नेता या सरकार होला। हाम्रो सरकार चाहिँ त्यो विश्वासघात चाहिँ गर्दैन। हाम्रो सरकार चाहिँ भनेको कुरा गरेको कुरा हामी गर्छौँ। हामी हिजो भएको के अरे सुनसरीमा भएको सम्झौतादेखि लिएर मैले स्वयं बोलेका कुरा, सङ्घीयताप्रति जुन यहाँ शङ्का उपशङ्का चितवन घटनामा मैले चितवनको कुरा पनि गरेँ। चितवनमा तपाईँको महाधिवेशनमा सङ्घीयता विरोधी कुरा गरेँ नि त। अनि उहाँले के भन्नुभयो, होइन यो गलत कुरा हो।
प्रस्ताव पारितै भयो नि हलबाट।
यो हेर्नुहोस्, एउटा कुरा बडा प्राइम मिनिस्टरले प्रष्टसँग भन्नुभयो, यो सङ्घीयता विरोधी सपनामा पनि नसोच्नु होला। त्यो सङ्घीयतालाई कसरी बलियो बनाउने नै ऊ हो, त्यो संरचनामा त्यो चाहिँ परिवर्तन ल्याउने कुरा थियो, तर त्यहाँ सन्देश चाहिँ गलत गएको छ, त्यसलाई सुधार्नुपर्छ। त्यसैले सङ्घीयता विरोधी हाम्रो पार्टी पनि होइन, म स्वयं त सङ्घीयता विरोधी हुनै कुरो भएन। त्यसैले बलगर सङ्घीयता भनिएको बलगर सङ्घीयता बनाइन्छ, कहाँ कहाँ कमी हो त्यो चाहिँ गरिन्छ। त प्राप्त अधिकार पनि प्रदेशहरूले प्रयोग गर्नुपर्छ, त्यसमा के अरे बोल्डली आउनुपर्छ। म मेयर हुँदाखेरि त सबै अधिकार प्रयोग गरेको थिएँ नि त भनेर उहाँले केही इक्जाम्पलहरू पनि दिनुभयो। सङ्घीयताको बारेमा उहाँले प्रश्न भन्नुभयो, सङ्घीयतामाथि कुनै प्रकारको खतरा चाहिँ हुने कुरै सवालै छैन र बलगर सङ्घीयता मैले भनेको हो, बलगर सङ्घीयता बनाउँछु भनेर हामीलाई चाहिँ फेरि आज रिपिट के अरे अब त्यो चाहिँ फेरि वचनबद्ध हुनुभएको लगायतका कुराहरू भयो। र अब यो सब यो जुन छानबिन सुनसरीको घटनाको सम्बन्धमा पनि छानबिन हुन्छ, त्यो कमिटी बनेको छ, त्यो रिपोर्ट आउँछ, त्यो रिपोर्ट सार्वजनिक पनि हुन्छ र कार्यान्वयन पनि हुन्छ। र यो चाहिँ यस्ता घटना, यस्ता साम्प्रदायिक दङ्गा गरेर आफ्नो उल्लु सिधा गर्ने तत्त्वहरू पनि समाजमा छ, त्यसमा सतर्क रहनुहोला, सबै चाहिँ सतर्क रहनुहोला। यसको अनुचित लाभ उठाउने चाहिँ त्यो काम कुरा पनि हुन सक्छ। त्यो तत्त्वहरूबाट सबै हामी सावधान रहौँ र प्राप्त अधिकारलाई रक्षा गर्दै त्यसलाई कसरी अगाडि बढाउने हो त्यो चाहिँ हामी गर्छौँ भनेर उहाँले वचन दिनुभयो र कुरा चाहिँ सौहार्दपूर्ण वातावरणमा राम्रै कुरा भयो।
हवस्, धन्यवाद यहाँलाई।
ल, thank you.
समीमलाई बोलाउ त। समीम दाइ
आउनु।
होइन, म निस्किन लागेको।
निस्किन यो निस्किन लाग्यो भने चाहिँ आफ्नो तरिकाले निकाल है।
एकछिन है ल। होइन, म निस्किन लागेँ।
यो उसले निकाल्न लगाएर कसरी निकाल्छ त्यो बिचमा छ?
म समाउन आएको।
ल अब यो कुन झर्न लाग्यो अरे
रुक्नै रुक्नै, म मिलाउँदैछु।
म यो
मेरो हेर्नु त पुरै तल चेप्टिएर मर्लाइरहेछ।
ओहो हो, पख्नु है एकछिन ल, म मिलाउनु।
यहाँ बुम हामी डिभाइड गर्न आएको।
ल ल तिम्रो अब अगाडि आए।
एउटा मात्र लिएर बसेको छौ अनि
त्यहाँ निकालिरहेको थिएँ, त्यही भएर रुक्या हो नि त मलाई। कस्तो त्यहाँनिर उस्नु सुस्नु केही छैन।
म यता यतिसम्म पाएँ।
ए ठिक छ,
सरले हेर्न चाहिँ क्यामेरातिर हेर्नु है त।
हुन्छ।
अब प्रधानमन्त्रीसँग 2.5 घन्टाभन्दा लामो समय यहाँहरू छलफलमा बस्नुभयो।
मेरो फ्रेम हेरेर
खास गरेर मधेस अशान्त छ यति बेला, सुनसरीबाट सुरु भएको हिंसा मधेससम्म फैलियो, यो साम्प्रदायिकतामा जान्छ कि भन्ने चिन्ता छ सबैतिर।
रेकर्ड भयो।
प्रधानमन्त्रीसँग के विषयमा कुरा गर्नुभयो, के भयो?
अवश्य पनि मेन चिन्ता भनेको कुनै एउटा चाहिँ व्यक्तिको झगडा र त्यो साम्प्रदायिकसम्म पुग्नु भनेको सबभन्दा।